इतिहासको पृष्ठमा किनारीकृत सरदार बाजे। सन् 1973 साल हिमालयको काखमा बसेको सानो मुलुक सिक्किममा एउटा युगान्तकारी परिवर्तनको झिल्को बल्न थाल्यो। तत्कालीन सामन्तवादी व्यवस्थाको कोल्टे र असमान शासन प्रणालीको विरोध गर्दै प्रजातन्त्रको खोजीमा बहुसंख्यक जनता गाउँ गाउँबाट निस्कन थाले। 73 सालको सुरुवाती महिनाहरूमा मुलुकका विभिन्न ठाउँहरूबाट राजधानी गान्तोकमा हजारौंको संख्यामा मानिसहरू भेला भएर एक व्यक्ति एक भोटको माग राख्न थाले। त्यही हजारौं अनुहारहरूमध्ये एउटा अनुहार कालु राई उर्फ सरदार बाजेको पनि थियो। बर्फुङ निर्वाचन क्षेत्र अन्तर्गत रियाङ तीन किताब ग्राम पञ्चायत इकाइको पिपले वार्डको रिम्बा गाउँ निवासी 80 वर्षीय कालु राईलाई स्थानीयहरू सरदार बाजेको नामले चिन्छन्। त्यतिबेला प्रजातन्त्रको निम्ति आन्दोलनमा खटिएका, सङ्घर्षमा होमिएका सरदार बाजेको जीवनमा प्रजातन्त्र प्राप्तिको 4 दशक बितिसक्दा पनि उज्यालो घाम उदाएको छैन।
अब बाजे पुर्खादेखि नै गरिब थियो। अनि बाजे पुर्खा गरिब हुँदाखेरि कहिले सम्पत्ति कमाउन सकेन, रुपियाँ पैसा कमाउन सकेन, अनि दुःख त्यस्तै छ। दुःख गर्दा गर्दा अब 80 वर्ष पुग्यो र अझै पनि दुःख यस्तै छ।
मुख्यतः 73कै जनआन्दोलनको कारण अन्तत 75 सालमा सिक्किम भारतको 22औं राज्य बन्न पुग्यो। तर सरदार बाजे आज पनि त्यही राजतन्त्रीय सिक्किमको कुनै गरिब व्यक्ति जस्ता छन्। प्रजातन्त्रपछि अनेकौं सरकारहरू आए, बाजेले पनि धेरैवटा झन्डा उठाए, तर उनको आर्थिक स्थिति भने कहिले उठ्न सकेन।
सबै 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 टाकटुक सघाउ पगाउ गरेका। अब हामी त सम्पत्ति त थिएन, त्यसो काम कुरो उता यता अब पार्टीमा हिँड्नुपर्छ भने त पार्टीमै हिँड्थ्यौँ। कुन पार्टी, यो पार्टी, कुन खालको नारा लाउनुपर्छ त्यो खालको नारा लाएर हिँड्थ्यौँ, झन्डा बोकेर।
80 वर्षको वृद्ध उमेरमा पनि सरदार बाजे बारीमा फलेका केही सागसब्जी बेचेर जीविकोपार्जन गरिरहेका छन्। बाजे एक्लो जिन्दगी बिताइरहेका छन्। आफ्नो स्वास्नीको निधनपछि उनी एक्लो भएका छन्। छोराछोरी कोही छैनन्। आपद विपद पर्दा छिमेकमा रहेका शाखा सन्तानले उनलाई सहयोग गर्छन्, तर बाजे आफ्नो हातखुट्टा चलुन्जेलसम्म श्रम गर्नुपर्ने कुरामा विश्वास राख्छन्। यसैले अहिले पनि उनी दिनरात खटिरहन्छन्। तत्कालीन सामन्तवादी व्यवस्थामा सिक्किममा काजी ठेकेदारहरूको बोलाबाला थियो। झारलाङ्गी र कालोभारी जस्तो क्रूर शोषणमा बस्नु तत्कालीन समयका जनता बाध्य थिए।
काजी ठेकेदारको भारी बोक्नु पर्यो, 10 किलो 15 किलो 20 किलोको भारी बोकेर चाहिँ अब यहाँबाट गयो तल एउटा पातले बास भन्ने छ, त्यहाँ एउटा सानो बजार पनि छ, त्यहाँ गएर हामी बास बस्यौँ। त्यहाँ बास बसेपछि भोलिपल्ट त्यहाँ चिया सिया खाएर रिमरिममा त्यो दोकानेहरू उठेर चिया बनाइन्छ, चिया खाएर चाहिँ अन्त त्यो भारी बोकेर फेरि हिँड्नु पर्यो। अब गाडी छैन त्यति बेला, त्यो हिँडेर दार्जिलिङ पुगेर अन्त अब सौदा ल्याउनु छ कि के ल्याउनु छ कि उनीहरू त्यो मटरहरू यो दालहरू भनेर चाहिँ बोकाएर लान्थ्यो, अनि बोकेर लानुपर्ने पुरा।
कृषकहरूको विद्रोहपछि त्यो व्यवस्था सिक्किमबाट हटे पनि पछिसम्म त्यसको अवशेषहरू रहिरह्यो।
सालमा एकखेप खजाना उठाउन आउँथ्यो, त्यो कारबारी आउँथ्यो, काजी ठेकेदारको कारबारी मण्डलले बढाउँथ्यो, मण्डल हिँड्दैन थियो, खालि कारबारी भन्ने चाहिँ खजाना उठाउँथ्यो। अब मेरो गोजीमा पैसा छैन, म खजाना तिर्नु सकिनँ। अन्त फेरि त्यो कारबारी फर्केर गयो, यो फल्ना फल्ना नामकोले खजाना तिर्नु सकेन, यो के गरौँ भनेर जाऊ फिर्ता बगाए, त्यसको जमिन कति छ नापेर ल्याऊ भन्थ्यो। अनि फेरि त्यो कारबारी आएर नाप्थ्यो, नापेर चाहिँ यति रहेछ भने अनि पुऱ्यायो।
लो अब त्यो मान्छेले खजाना तिर्नु सकेन, अब हामी तिर्छौँ खजाना। त्यो मान्छेको जमिन चाहिँ लिलाममा गयो भन्नु, हे भगवान् हो।
कुर्की।
त्यसो गरेर राम्रो राम्रो बारेर लुट्थ्यो चार दाम। चार दाम चाहिँ अब कति लाग्छ? 9 पैसा, ताँबाको पैसा 9वटा लिएर आउनु। अब त्यो 9 पैसा चाहिँ कहाँबाट उमार्नु? हे भगवान्। अन्त फिटी फिटी पऱ्यो। अब कुखुराको चल्लाहरू, कुखुराको अन्डाहरू के के छ, अब घरमा धुना छ भने घिउ छुर्पी बेचेर पनि त्यो 9 पैसा बनाएर चाहिँ त्यो ठेकेदारलाई बुझाएर अन्त त्यहाँबाट चार दाम मारेर चाहिँ अन्त हाम्रो बाजे बोजूले जङ्गल फाँडेर चाहिँ यो जमिनहरू सबै बनाएको छ टाक्टुक।
गाह्रो।
सरदार बाजेको एउटा सानो झुप्रो घर छ। बिजुलीको सामान किन्न नसकेर अँध्यारोमा बस्नु परेको बताउँछन् उनी। टुकी धिप्रीको धिपधिपे प्रकाशमा थकाइ मेटाउँदै आफ्नै हातले पकाएको सन्तुष्टिको खाना खान्छन्। सामन्त र महाजनहरूको ऋण तिर्न नसक्दा उनीहरूको गोठालो बनी बस्नु परेको कुरा सुनाउँछन्। अहिले 4-5 महिनामा वृद्ध भत्ता पाउने र त्यसले नुनभुटुन, लुगाफाटो आदि किन्न पनि हम्मे हम्मे पर्ने गरेको बताउँछन्। आफू बसेको जमिन पनि उहिले आफ्नो परिवारका बुजुर्गहरूको काजक्रिया गर्दा महाजनको ऋण लागेर गुमाउनु परेको कथा सुनाउँछन्।
4 महिना 5 महिनामा एकखेप पाउँछ, पुग्छ, पुग्दैन नि। अब नुन भुटुन इत्यादि कर्म किनेर खानुपर्छ, अनि त्यो पैसाले सबै पुऱ्याउनु पर्छ। लुगाफाटा किन्नु पुग्दैन, पुरानो थोत्रे मात्रै ओढ्दै हिँड्नुपर्छ।
कहिलेकाहीँ उनी राजतन्त्रको अँध्यारो दिनहरूलाई सम्झना गर्छन्। त्यति बेला रहेका काजी, ठेकेदार, मण्डल, कारबारी आदिहरूबारे कुरा गर्छन्। त्यो अँध्यारो दिनहरूलाई फ्याँकेर नयाँ दिन ल्याउन उनी प्रजातान्त्रिक आन्दोलनमा हिँडेका थिए, तर उनको जीवनमा त्यो नयाँ दिन अहिलेसम्म आएको छैन।
अब हिउँदोमा यस्तै घाम लागेको बेलामा चाहिँ अन्त टुर घुमाउँथ्यो त्यो काजी ठेकेदारले। त्यो क्षेत्रीय बाहुनले बिहा गरेर डोली बोक्छ नि उहिले, डोली बेहुली हो, त्यो पारेर बोकेर ओ गुम्बा कहाँ कहाँ छ, अनि डाकघर कहाँ, छ्या बङ्गला कहाँ छ, त्यहाँ घुमाउँथ्यो।
डोली बोकेर।
ठ्याक्कै त्यो प्रेमाजी पुऱ्यायो, प्रेमाजी घुमेर टाटिन पुऱ्यायो, टाटिनदेखि घुमेर रालङ, रालङदेखि घुमेर यहाँ सोसिङमा यहाँ पर डाक बङ्गला त्यहाँ सबै सब त्यो बेडिङको छ लुक्छ, बेडिङ लुगा फाटा उनीहरू त्यो राजाको खाने कुरो सबै भारी बोक्नु। जब तक त्यो राजा फर्केर गयो अब गान्तोक ऊ दरबारमा पुग्यो, त्यो बेडिङ सेडिङ सब पुऱ्याउनु पर्छ उहाँ गान्तोकमा। गाडी छैन, त्यो बेला रोड छैन, यसै यसै बाटोमा हिँड्नुपर्छ।
सिक्किमका अन्य दुर्गम ठाउँहरूतिर सरदार बाजे जस्ता कति ऐतिहासिक व्यक्तिहरू यसरी किनारीकृत भएर बसिरहेका छन् होला। सिक्किमेली समाजले सोच्ने दिन आएको छ। वर्तमानमा अल्झिएको सिक्किमेली समाजले इतिहासलाई कहिले उत्खनन गरेर निकाल्ने होला? प्रजातन्त्रको निम्ति आन्दोलनमा होमिएका हजारौं सरदार बाजेहरूको जीवनमा कतिको परिवर्तन आयो? यी सब कुरा सोच्नुपर्ने दिन आएको छ। यस्तो रोचक र महत्त्वपूर्ण कथाहरू लिएर तपाईँहरूमाझ फेरि अर्को पटक उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हामीलाई बिदा दिनुहोस्। धन्यवाद।